पत्रकार महासंघको चुनाव एमाले कंग्रेसले जित्यो। अब पत्रकारितामा राजनीति पस्छ, तब सत्य खबर मौन हुन्छ। कार्यकर्ताहरू उम्मेद्वार बन्छन्, कार्यकर्ताले नै भोट हाल्छन्। जब कर्मकाण्ड पुरा हुन्छ अनि बाहिर भनिन्छ स्वतन्त्र पत्रकारिताका महान हस्ती अर्थात् हस्तबहादुर र हस्तकुमारीले चुनाव जित्नुभयो, बधाई छ। अझ नमिठो दृश्य त पत्रकार महासंघमा चुनाव जितेकालाई गर्व गर्दै बधाई दिनेमा पत्रकार भन्दा बढी राजनीतिक दलका नेता पो देखिन्छन्। दलले ठुलै उपलब्धि हासिल गरे जस्तो मानेका छन्। सामाजिक सञ्जालमा खुल्लाम खुल्ला लेखिँदैछ, पत्रकार महासंघको अध्यक्षमा निर्वाचित फलानु कमरेडलाई बधाई। कस्तो लाजमर्दो। केहीले विगतमा जे जस्तो भए पनि अहिले स्वतन्त्र रूपमा निर्वाचनमा भाग लिएको देखियो, तर तिनलाई विभिन्न दलका झोले संगठनले कारवाही गरिएका विज्ञप्ति छ्याप छ्याप्ती सञ्जालमा आइरहेका छन्। तिनका विज्ञप्तिले भन्दैछ, पत्रकार बन्न खोज्ने अनि दलको झोले नबन्ने, ल कारवाही भोग, झोले नबने कारवाही रे। यस्ता पनि पत्रकार स्वतन्त्रता र लोकतन्त्रका दुश्मनहरू। पत्रकारिताको हुर्मत कसरी काटिँदैछ हेर्नुहोस् त। भारतमा राजीव गान्धीको पालाको एउटा सन्दर्भ राख्छु। इन्दिरा गान्धीको हत्यापछि त्यति बेला भारतको राजनीतिमा राजीव गान्धीको आगमनलाई अत्यन्त महत्त्वको साथ हेर्न थालिएको थियो। त्यहाँका राजनीतिक खेलाडीहरूले शोकलाई शक्तिमा बदल्ने अस्त्र राजीवलाई बनाए। राजीव गान्धीको आगमन सार्थक तुल्याउन सञ्चार माध्यमहरू अर्जुन दृष्टि लगाएर लागे। यता उता दायाँ बायाँ तल माथि चारैतिर उनकै चर्चा परिचर्चा र बहसले ठाउँ पायो। राजीव गान्धीले कपाल लर्काए पनि समाचार, फर्काए पनि समाचार, बोले पनि समाचार, नबोले पनि समाचार, उठे पनि समाचार, बसे पनि समाचार बनाइयो। राजीवलाई देशकै हिरो बनाउन गरिएको त्यो तामझाम त्यति बेला आत्मघाती ठहरियो जति बेला सडकमा गुच्चा खेलिरहेका बच्चाहरूलाई राजीव गान्धीको फोटो देखाएर सोधिएछ उहाँ को? बच्चाहरूको सामूहिक उत्तर आयो, टेलिभिजनमा समाचार भन्ने मान्छे। खनियो पहाड निस्कियो मुसा भने चाहिँ देशले गरेको मेहनत निष्फल ठहरियो। यो त एउटा उदाहरण मात्र हो। राजीव गान्धीकै हत्या भएको 3 दशक नागिसक्यो, तर दक्षिण एसियाका मिडियाको ढर्रा उस्तै छ। पार्टीका यी खेतला पत्रकारले लेख्ने र लेख्न लगाउने भनेकै आफ्ना बिटका पार्टी नेताहरूले भन्नुभयो, बोल्नुभयो, गर्नुभयो, दिनुभयो भन्ने हो। आइफोन पुस्ताका बच्चाहरूलाई गएर यो देशको प्रधानमन्त्रीको त्यसरी नै फोटो देखाएर उहाँ को हो भनेर सोध्ने हो भने सामूहिक जवाफ आउन सक्छ, टेलिभिजनमा कमेडी गर्ने मान्छे भनेर। सायद यही अपचलाई व्यङ्ग्य गर्न भारतमा पिपिली लाइफ जस्ता सिनेमा बनाइएका हुन् भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। त्यसैले अब मिडिया हाउसको नाम कङ्ग्रेस, एमाले, माओवादी राखौँ। जुन पार्टीको दर्शक हुन् त्यही मिडियाको न्युज पढ्छन्, हेर्छन्, सुन्छन् अनि नेताहरूलाई पनि ढुक्क एकै ठाउँमा सजिलै समाचारहरू उत्पादन हुन्छन्। उता नर्सिङ सङ्घमा पनि एमाले माओवादी निकट गठबन्धनको प्यानल विजयी अरे। चिकित्सक सङ्घमा दलका दलाल, इन्जिनियर सङ्घमा दलका दलाल, शिक्षक सङ्घमा दलका दलाल, बार एसोसिएसनमा दलका दलाल, पत्रकार महासङ्घमा दलका दलाल, नर्सिङ सङ्घमा दलका दलाल। अनि खोज्छौँ स्वतन्त्रता, भोगटे रोपेर सुन्तलाको आश। न्यायाधीश पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, विद्यार्थी पार्टीको, पत्रकार पार्टीको, व्यवसायी पार्टीको, गुन्डा पार्टीको, झोले पार्टीको अनि सोझा साझा जनता सबै खाडीमा। यो देशमा एकदमै फस्टाएको व्यापार हो शिक्षा अनि अत्यन्तै उत्पादनशील उद्योग राजनीतिक दल, जसको लगानी मासु, चिउरा र पेट्रोल हो भने उत्पादन हुने वस्तु बेरोजगार झोले, हनुमान, कटप्पा, गुरिल्ला हुन्। नेताहरू विदेशीको गुलाम बन्छन्, युवाहरूलाई विदेश जान बाध्य बनाउँछन्, भूमाफियाहरू उर्वर भूमिमा प्लटिङ गर्छन्, व्यापारीहरू कालोबजारी गर्छन्, नागरिकहरू पार्टीको झोले कार्यकर्ता बन्छन्, विद्यार्थीहरू कलेजमा गुरुमाथि हमला गर्छन्। सबैतिर भ्रष्टाचार र लुटतन्त्र मचिएको छ। अब भन्नुहोस् देश कसरी बन्छ? राजनीतिक परिवेश शीर्ष तहमा मात्रै विकृत हुँदै गएको छैन। शिक्षक, विद्यार्थी, पत्रकार, वकिल, राजनीतिक दलका झोले भन्दा देशमा व्यथितिले प्रश्रय पाएको छ। उता त्रिभुवन विश्वविद्यालयमा दलीय भागबण्डाबाट डिन नियुक्त गरिएछ। कङ्ग्रेसलाई 3, माओवादी र एमालेलाई 2-2, एकजनामा राष्ट्रिय सहमति रे। त्रिवीले प्रतिस्पर्धालाई आधार बनाउने भन्दै कार्यविधि बनाएर पनि सत्तारूढ एमाले दबाब बढाएपछि नियुक्तिका बेला दलीय भागबण्डा गरिएको। अब त्रिवीको इट्टा पनि भागबण्डा गर्नु खानु बाँकी के गर्न छ र? नेपाल सरकारको तलब खाएर दलको झन्डा बोकी आन्दोलनमा उत्रने शिक्षकले कहिल्यै विद्यार्थीको भलो गर्दैनन्। शिक्षा क्षेत्रमा दलीय सङ्घ सङ्गठन खोल्नु विद्यार्थीको भविष्य बिगार्नु हो।
यो कुरा अभिभावकले बुझेका छन्, तर राजनीतिक दलका शीर्ष नेताहरू झोले उत्पादन गर्ने कारखाना बन्द गर्न चाहँदैनन्, जसमा पनि अहिलेका प्रधानमन्त्री केपी ओली यी सबै व्यथितिका कप्तान बनेका छन्। यदि कलेज शिक्षित युवा पुस्ता उत्पादन गर्ने थलो हुन्थ्यो भने यहाँ पार्टीका भेडा कार्यकर्ता होइन, शिक्षित नागरिक बढी हुन्थे। तर युवा पुस्तालाई आफ्ना भेडा बनाउन 2046 सालदेखि औपचारिक रूपमा दलहरूले कलेजमा राजनीति छिराए। आजकल कलेजबाट शिक्षित व्यक्ति कम, पार्टीका झोले ज्यादा उत्पादन हुन्छ। होइन भने चिट चोराउनु पाउनुपर्छ भन्दै शिक्षकमाथि हातपात गर्छन् भने एउटा विश्वविद्यालयले नेता उत्पादन गर्छ कि झोले? कसले दिन्छ जवाब? 5 पास गरेको युवा खाडी जान्छ, देशको अर्थतन्त्रलाई बलियो पार्न रेमिटेन्स पठाउँछ, डाक्टर इन्जिनियर बनेर देशको सेवा गर्छु भन्दै सहरको युनिभर्सिटी छिरेको युवा राजनीतिक पार्टीको झोला बोक्ने झोले बनेर क्याम्पसमा शिक्षक हुन्छ। अब भन्नुहोस्, कथित स्वतन्त्र विद्यार्थी युनियन भविष्यको झोले उत्पादन गर्ने नर्सरी हो भन्दा केही फरक पर्छ? स्कुल कलेजबाट ज्ञान र विद्या होइन, चरणदास मानसिकताको राजनीति पढेका अधिकांश पार्टीका झोले मात्र उत्पादन भए अनि तिनीहरू नै डाक्टर, वकिल, शिक्षक, पत्रकार बन्छन् अनि व्यावसायिक कम झोले ज्यादा बन्छन्। परीक्षा दिएको 2 वर्षसम्म रिजल्ट प्रकाशित गर्न नसक्ने, समग्रमा परीक्षा लिन नसक्ने टियुको वर्तमान अवस्था छ। यस्तो उस्तो त्यस्तो तन्त्र ल्यायौँ भनेर के धाक लगाउनु? निकम्बाहरूले जाब एउटा गतिलो विश्वविद्यालय बनाउन सकेको छैन, एउटा गतिलो स्कुल छैन। आफू त निकम्बा थिए नै, देश नै निकम्बा बनाए। अनुसन्धानको केन्द्र बनेर 101 वैज्ञानिक उत्पादन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय राजनीति थलो बनेर 101 झोले कार्यकर्ता उत्पादन गरिरहेको छ। होइन भने झोलेको बिरुवा उत्पादन गर्ने नर्सरी मासेको राम्रो। सोबिउ नामको झोले उत्पादन गर्ने कारखाना बन्द गरौँ। शिक्षक र विद्यार्थीलाई मात्रै पार्टीहरूले सदस्यता नदिने होइन, पत्रकार, निजामती कर्मचारी, किसान, मजदुर, श्रमिक, व्यापारीहरूलाई पनि सदस्य नबनाऊ।